दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै आएको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीमाथि एकपछि अर्को गर्दै निकै ठुलो भारी वज्रपात परेको छ। स्पेन काण्डले उनी न यता न उता, न निल्नु न ओगल्नु भएका छन्। यसबारे विशेष रिपोर्ट छ। काठमाडौँका मेयर बालेन्द्र शाहले बल्ल बजेट ल्याएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। राप्रपामा पनि भाँडभैलो मचिएको छ। ओली, देउबा र प्रचण्डले अब यो देशमा केही गर्न सक्दैनन् भन्दै डाक्टर बाबुराम भट्टराईले के आरोप लगाए त? रवि लामिछाने माथि दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीको गृह नगर दमक पुग्दा राष्ट्रिय स्वतन्त्र पार्टीका हस्ताक्षर कार्यक्रममा प्रहार भएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। स्पेन काण्ड र घुस काण्डले देशभर उथलपुथल मचाएको छ। यसबारे पनि महत्त्वपूर्ण समाचार छ। प्रधानमन्त्रीको स्पेन भ्रमण पुगेका व्यक्तिहरू नफर्किएको कुरा स्पष्ट भएको सुमना श्रेष्ठले सांसदबाटै बताएका छन्। मन्त्रीको घुस लेनदेन सम्बन्धी अडियोबारे माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीको जवाब माग गरेको छ। स्पेन भ्रमण प्रकरणका बारेमा प्रधानमन्त्रीको पहिलो प्रतिक्रिया, अराजकतावादी पार्टीले घटिया कुरा गरे जवाब दिनु पर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठको प्रश्न, मन्त्रीको घुसकाण्ड उल्लेख गरिएका बा भन्ने को हुन् भन्दै प्रश्न गरेका छन्। यसबारे पनि महत्त्वपूर्ण समाचार छ। सुदन किराँतीले मन्त्रीको घुसकाण्डले सरकारको छातीमा कुशासनको तब्का थपिएको बताएका छन्। यसबारे विशेष रिपोर्ट छ। ओली, प्रचण्ड, देउबाप्रति डाक्टर बाबुराम भट्टराईको एकमुष्ट प्रहार, अब पुराना दलबाट देश चल्दैन। तीन नेताको तस्बिर सेयर गर्दै बाबुराम भट्टराईले यस्तो यिनीहरूले जतिपटक नेतृत्व गरे पनि मुख माक्को मार्ने होइन भन्दै के के भने त यसबारे पनि विशेष रिपोर्ट छ। खानेपानी मन्त्रीले जनता सामु झुट्ट बोले, तत्काल कारवाही गरौँ भन्दै सांसद ज्ञानेन्द्र शाहीको माग रहेको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेल विरुद्ध निर्वाचन आयोग पुगेका सुवेदीले अन्याय विरुद्ध उत्रिएका हौँ, पार्टी फुटाउँदैन भनेका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। विद्युत प्राधिकरणको ऋण सम्बन्धी फाइल ऊर्जा मन्त्रालयबाट स्वीकृत भएको छ। यो पटक 5 अर्ब लिइने भएको छ। कुलमान घिसिङ भए गएपछि ऊर्जा क्षेत्र के छ त स्थिति, यसबारे पनि विशेष रिपोर्ट छ। टी20 विश्वकप छनौटमा 32 खेलाडीलाई बोलाइयो। क्याम्पमा आदिलको कमब्याक भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँगको भेटबारे माओवादी वरिष्ठ उपाध्यक्ष श्रेष्ठले प्रचण्डबारे खुलासा गरेका छन्। अमेरिकाबाट आयो क्यान्सरका दुर्लभ र महँगो औषधि इचार अस्पतालमा निशुल्क पाइने भएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। बिहारको मतदाता सूचीमा नेपाली नागरिक पनि, आखिर के हो त काण्ड, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। शङ्कर पोखरेललाई कर्ण थापाले दिए चेतावनी, बालेनले मागे सामूहिक सहयोग, सुनिताले मागिन् माफी। राष्ट्रिय स्वतन्त्र पार्टीको पदाधिकारी विवादमा निर्वाचन आयोगले भन्यो अध्याविक निवेदन अनुसार हालका मन्त्री को हुन् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। असार 32 गते काठमाडौँ महानगरपालिकाको बजेट पारित गर्ने, मन्त्रीले घुस लेनदेन गरेको अडियो सार्वजनिक हुनु, प्रधानमन्त्री तर चुप, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। मौद्रिक नीतिपछिको पहिलो कारोबारमा 29 अङ्कले बढ्यो सेयर बजार। र दर्शक महानुभावहरू, जनताले सरकारबाट बाचा होइन जवाबदेहिता खोजेका एमालेकै सांसदहरूको भनाई। इजरायल र दक्षिण कोरियामा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको हस्ताक्षर। बालकृष्ण खाँड काङ्ग्रेस र नेकपा एमाले जिल्ला अध्यक्षको ओडामा राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देहीमा गर्यो क्लिन सुप। काठमाडौँ महानगरपालिकाले 25 अर्ब 11 करोडको बजेट लियो लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीमाथि एकैपटक फेरि दुईवटा वज्रपात परेका छन्। आफ्नै नेता, आफ्नै क्याबिनेटका नेताले घुस काण्ड छताछुल्ला गराएर र स्पेन काण्डले गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीमाथि निकै खतरनाक दर्शक महानुभावहरू प्रहार भएको छ। यसैबीच दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद सुमना श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओली स्पेन भ्रमणका बेला नफर्किएका व्यक्तिहरूको विषयमा आफूहरूले सांसदमा उठाएको कुरा पुष्टि भएको दावी गरेका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सुमना श्रेष्ठले सदनमा आन्दोलन भइरहेको बेला पनि बिचौलियालाई कुनै सङ्कोच नभएकोमा आक्रोश पोखेका छन्। सम्माननीय सभामुख महोदय, उनले भनिन्, हामीले उठाउँदै आएको विषय स्पेनको सेभिलको केस झन पुष्टि भएको छ। कति महत्त्वपूर्ण र सान्दर्भिक र औचित्यपूर्ण छ भनेर सबैभन्दा दुःखको कुरा चाहिँ सदनमा आन्दोलन हुँदै गर्दा बेला पनि बिचौलियाहरूलाई न त डर भएको थियो न त सङ्कोच थियो। कसैको अकर्मण्यताले गर्दा यस्तो आँट मानव तस्कर र स्मगलरहरूले पलाएको हो भन्ने उनले प्रश्न गरिन्। सदनको गरिमा त निलो रिबनमा भन्दा यसमा खोज्नु पर्ला सभामुख महोदय भन्दै उनले नेकपा एमाले र नेपाली काङ्ग्रेसप्रति कटाक्ष गरेकी हुन्। देशको उच्चतम निकायको गरिमा कसले सखाएको रहेछ कसरी भन्ने उनले प्रश्न उठाएकी छन्। 2078 साल फागुनमा बनेको भिजिट भिसा र सोबाट सृजित समस्या तथा समाधानका उपायहरू सम्बन्धमा सिफारिस गर्न गठित कार्यदलको अध्ययन प्रतिवेदनले गृह मन्त्रालयको कुनै कुनामा धुलो बटुलेर बसेको उनले बताएकी छन्। कोभिड पछिको समस्या समयमा दुबईमा नेपालीहरू भिजिट भिसामा बिचल्ली परेपछि गठित त्यो कार्यदल र अहिले कार्यदलमा केही फरक नभएको संसदीय छानबिन समिति उनले माग गरेकी छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीमाथि यस्तो आवाज उठेको छ। यता स्पेन भ्रमण प्रकरणमा प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो पटक प्रतिक्रिया दिएका छन्। अराजकतावादीहरू तथा पार्टीले घटिया कुरा गरे भन्दै जवाब दिन आवश्यक नठानेको भन्दै प्रधानमन्त्री ओली बिच्किएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले हालसालै स्पेनमा आफू सहभागी कार्यक्रममा नेपालबाट गएका 10 जना नफर्किएको विषयमा पहिलोपटक प्रतिक्रिया दिएका छन्। गृह जिल्ला झापामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले यस विषयमा भइरहेको प्रचार प्रसारलाई झुटा र घटिया राजनीतिको संज्ञा दिँदै कडा खण्डन गरेका छन्। तर दर्शक महानुभावहरू, यता भने 10 जना स्पेनबाट नफर्किएको पुष्टि भइसकेको छ। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओलीको संलग्नतामा नभए पनि उनको आड तथा उनी गएको कार्यक्रम देखाएर दर्शक महानुभावहरू बिचौलियाहरूले मानव तस्कर गरेका छन्। यसैबीच उनले यस्तो प्रचारमा कुनै पनि सत्यता नभएको दावी गर्दै विरोधीहरूले आफ्नो सफल भ्रमणलाई ओझेलमा पार्न खोजिरहेको ओलीले आरोप लगाएका छन्। पछिल्लो समय प्रधानमन्त्री सहभागी स्पेनको कार्यक्रममा गएका 10 जना व्यक्ति नफर्किएको विषयमा उकेराले नामसहित समाचार प्रकाशित गरेको थियो। यही विषयमा प्रधानमन्त्री ओलीले झापाबाट पहिलो पटक आफ्नो धारणा सार्वजनिक गरेका छन्। दर्शक महानुभाव, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीमाथि अर्को काण्डको गम्भीर आरोप पनि लागेको छ। त्यो हो मन्त्रीको घुस लेनदेन सम्बन्धी काण्ड। अडियोबारे माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीकै जवाफ माग गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको घुस लेनदेन सम्बन्धी अडियोबारे प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री केपी शर्मा ओलीको जवाफ माग गरेको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीले घुसको डिल गरिएको अडियोबारे प्रधानमन्त्रीको जवाफ माग गरेको हो। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रकी सांसद दुर्गा राईले मन्त्रीले घुसको डिल गरेको विषय सम्बन्धित मन्त्रीको मात्र नभई प्रधानमन्त्रीको पनि जिम्मेवारीको विषय हुने बताएकी थिइन्। अडियो बाहिरिएको विषयमा प्रधानमन्त्री र मन्त्री दुवै मौन बस्नु नमिल्ने उनले बताएकी हुन्। कुनै मन्त्रीको विवाद भए प्रधानमन्त्री र सम्बन्धित मन्त्रीले सोच्ने विषय हो। घुसको विषयमा संवाद भएको अडियो सार्वजनिक भएको अवस्थामा चुप लागेर बस्ने हो, उनले प्रश्न गरिन्। मन्त्रीको घुस डिल बाहिरिएपछि प्रधानमन्त्रीले एक्सन लिनुपर्ने उनको भनाइरहेको छ। मन्त्रीका घुसका डिलहरू बाहिरिएपछि सरकारले एक्सन लिनु पर्दछ कि पर्दैन, उनले प्रश्न गरिन्। प्रधानमन्त्रीले घुस लिन पनि लिन्न, अरूलाई पनि घुस लिन दिन्न भन्ने टुक्काले पुग्छ कि पुग्दैन, उनले प्रश्न गरेका छन्। यसैबीच उनले मानिस मन्त्रीहरू घुसको डिल गरिराख्ने, त्यसमा समाचारहरू आइरहने र सांसदहरू चुप लागेर बसिरहनेको प्रति आलोचना गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच तथा सुदन किराँतीले मन्त्रीको घुसकाण्डले सरकारको छातीमा कुशासनको तकमा थपिएको बताएका छन्। नेकपा माओवादी केन्द्रका सांसद सुदन किराँतीले सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको घुसकाण्डको अडियो बाहिरिएको भन्दै सुशासनको लागि भन्दै बनेको सरकारको छातीमा फेरि कुशासनको तकमा थपिएको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकलाई सम्बोधन गर्दै उनले देशको छविमा अन्तर्राष्ट्रिय मञ्चमा गम्भीर प्रश्न उठेको भन्दै उनले यसबारे सरकारको तर्फबाट सांसदलाई जानकारी गराइनु पर्ने बताए। उनले भने, सामान्य प्रशासन र भूमि सुधार मन्त्रीको बारेमा सर्वत्र मिडियामा आएको कुरा के हो, मलाई राम्रोसँग स्मरण छ। यही उभिएर सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरा छ, म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न। यो जुनीमा त के अर्को जुनीमा पनि चित्रगुप्ताको अगाडि उभिएर जवाब दिन्छु। हामीलाई अर्को जुनी र चित्रगुप्ताको विश्वास छैन, त्यसैले सरकारको तर्फबाट यो सार्वजनिक सांसदलाई सत्य जवाब चाहिएको छ। उनले स्पेसमा स्पेनमा आयोजित प्रधानमन्त्री केपी शर्मा ओली सहभागी हुने कार्यक्रमको नाममा भएको मानव तस्करीको बारेमा पनि छानबिनको माग गरेका छन्। उनले उक्त विषय सत्य तथा छानबिन गरी दोषीमाथि कारबाहीको माग गरेका हुन्। दर्शक महानुभाव, यसैबीच प्रधानमन्त्रीको गृहनगर दमक पुग्दा राष्ट्रिय स्वतन्त्र पार्टीको हस्ताक्षर कार्यक्रममा प्रहरीले ज्यादती गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली आउने भएपछि झापाको दमकमा चलिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीको हस्ताक्षर अभियानमा प्रहरीले हस्तक्षेप गरेको छ। दमक स्थित चोकमा आयोजित हस्ताक्षर अभियानमा केही समयका लागि रोक्न भन्दै प्रहरीले हस्तक्षेप गरेको हो। इलाका प्रहरी कार्यालय दमकबाट प्रहरी निरीक्षकको कमान्डरमा पुगेको टोलीले राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको भन्दै चालेको हस्ताक्षर अभियानमा अवरोध गरेको हो। प्रहरी निरीक्षक सहितको टोलीले हस्ताक्षर अभियानका नाममा माइकिङ गर्न, भिड नदेखाउन र केही समयलाई यो अभियान रोक्न भनेको थियो। तर आयोजकहरूले नमानेपछि प्रहरीले हस्तक्षेप गरेर कार्यक्रम बिथोलिदिएको थियो। 5वटा प्रहरीको गाडी आएर माइक खोसेको छ, माइक भाँचिदिएको छ, हामी यहाँबाट हट्न दबाब दिएको छ। रासपाका एक कार्यकर्ताले भने प्रहरीले हाम्रो माइक समेत भाँचिदिएको छ। प्रहरी हो कि गुन्डा हो, यस्तो व्यवहार सही हुँदैन, व्यवहार हुँदै हुँदै भएन, उनले बताएका छन्। प्रधानमन्त्री ओली यति बेला इलाम र इलाम झापा सहितको जिल्ला भ्रमणमा छन्। उनी गृहनगर दमक पुग्दै राष्ट्रिय स्वतन्त्र पार्टीको हस्ताक्षर कार्यक्रममा प्रहरीले हस्तक्षेप गरेर रोक्न दबाब दिइरहेको बताइएको छ। दर्शक महानुभाव, यसैबीच यता ओली, देउबा र पुष्पकमल दाहाल प्रचण्डप्रति डाक्टर बाबुराम भट्टराईले निकै कडा प्रहार गरेका छन्। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले देशका तीन प्रमुख दल शीर्ष नेताहरूप्रति लक्षित गर्दै उनीहरूको नेतृत्वबाट देशमा गम्भीर समस्या समाधान हुन नसक्ने ठोकुवा गरेका छन्। आइतबार बिहिबार बिहान सामाजिक सञ्जाल फेसबुकमा प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगै रहेको तस्बिर पोस्ट गर्दै डाक्टर बाबुराम भट्टराईले पुराना दलहरूको असफलता अब व्यवहारमै प्रमाणित भइसकेको उनले टिप्पणी गरेका छन्। उनले सांसदका दुई ठूला दल काङ्ग्रेस एमाले मिलेर बनेको वर्तमान सरकारको एक वर्षको कार्यकाललाई व्यङ्ग्यात्मक रूपमा विश्लेषण गरेका छन्। सांसदका दुई ठूला दल मिलेर बनेको सरकारको गत एक वर्षको सबभन्दा ठूलो उपलब्धि भनेको अब पुराना दलहरूले जतिपटक जोसुकै नेतृत्वमा सरकार चलाए पनि उनीहरूबाट देश र जनताका गम्भीर संरचनात्मक समस्याहरू हल हुनै सक्दैनन् भन्ने कुरा आम जनताले बुझ्ने गरी व्यवहारमै प्रमाणित गरिदिनु हो, उनले लेखेका छन्। उनले संस्थागत भ्रष्टाचार, बेरोजगारी, अल्प विकास, परनिर्भरता र पर्यावरणीय विनाश जस्ता समस्याहरू ज्यूका त्यों रहेकोतर्फ ध्यान आकर्षण गराएका छन्। आफ्नै पूर्व सहयोद्धा समेत रहेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डप्रति उनी अझ बढी आक्रामक देखिएका छन्। तेस्रो ठूलो दलको भूमिकामाथि प्रश्न उठाउँदै भट्टराईले लेखेका छन्, तेस्रो ठूलो दलका एकल सुप्रिमो पटक पटक च्याखे थापेर सरकारको नेतृत्व गरे तापनि यी गम्भीर सकारात्मक रचनात्मक समस्याहरूको समाधानमा कुनै माग मार्न नसक्ने पहिलेदेखि देख्दै आएको हो। डाक्टर बाबुराम भट्टराईले देशको राजनीतिको बागडोर नयाँ र वैकल्पिक शक्तिहरूको हातमा आउनु निश्चित रहेको समेत दावी गरेका छन्। बदलिँदो परिस्थितिलाई उल्लेख गर्दै उनले भने, यो परिस्थितिमा अब नेपाली इतिहासको कोडको बल नयाँ र वैकल्पिक शक्तिहरूको हातमा ढिलो छिटो आउने निश्चित देखिएको उनले बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता खानेपानी मन्त्रीले जनता सामु झुट बोले तत्काल कारबाही गरौँ भन्दै सांसदमा ज्ञानेन्द्र शाहीले माग गरेका छन्। राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले खानेपानी मन्त्री प्रदीप यादवमाथि तत्काल कारबाहीको माग गरेका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भिजिट भिसा प्रकरणदेखि जुम्ला आन्दोलनसम्मका विषयमा गम्भीर प्रश्न उठाएका छन्। ज्ञानेन्द्र शाहीले लामो समयदेखि उठाउँदै आएको भिजिट भिसा प्रकरणको छानबिनका लागि संसदीय समिति गठन गरिनुपर्ने बताएका छन्। उनले भने, भिजिट भिसामा हामीले निरन्तर आवाज उठाउँदै आएका छौँ, अब संसदीय छानबिन समितिको माग गर्दछौँ। त्यस्तै उनले गत वैशाख 7 गते जुम्ला पुगेर सङ्घीय खानेपानी तथा ढल निकास कार्यालय जुम्लामै राखिने प्रतिबद्धता जनाएका मन्त्री यादव आफै अहिले आएर त्यो कार्यक्रम हटाइदिएको भन्दै आक्रोश पोखेका छन्। उहाँकै मिलोमतोमा कार्यालय खारेज गरिएको छ। ज्ञानेन्द्र शाहीले भने, यहाँ विश्वास गर्ने कसलाई? मन्त्रीहरूले पटक पटक जनता सामु झुट बोल्न थालेका छन्। अब यस्ता मन्त्रीलाई कारबाही गर्ने कि नगर्ने उनले प्रश्न गरेका छन्। उनले मन्त्री परिषदले असार 25 गते गरेको निर्णय पनि खारेज गर्न माग गरेका छन्। चलानी नम्बर 647 को उक्त निर्णय खारेज होस्, ज्ञानेन्द्र शाहीले बताएका छन्। जुम्लामा अहिले आन्दोलन भइरहेको छ। ग्रामीण क्षेत्रको अधिकार काट्दै कार्यालय सार्ने निर्णय तुरुन्त फिर्ता लिनुपर्ने उनले बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच आउन सरको समाचारतर्फ लागौं। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका असन्तुष्ट पक्षका नेताहरू निर्वाचनमा आयोगमा पुगेका छन्। पार्टीले गरेको निर्णय विरुद्ध उनीहरूले आयोगमा निवेदन बुझाएका हुन्। संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्र पुनर्स्थापनको लक्ष्यसहित जनआन्दोलन परिचालन समिति गठन गरेर आन्दोलनको अगुवाई गरिरहेका नवराज सुवेदीले आफूहरूलाई राप्रपाको अनुशासन आयोगको अध्यक्ष पदबाट हटाउने निर्णय बदर गर्न माग गर्दै आयोगमा निवेदन दिएका हुन्। अध्यक्ष राजेन्द्र लिङ्गदेलको कार्यशैली विरुद्ध असन्तुष्ट समूह आइतबार आयोगमा उजुरी दिन पुगेको हो। पार्टीको अनुशासन समिति संयोजकबाट हटाइएका सुवेदी, प्रवक्ताबाट हटाइएका सगुन सुन्दर लाभावती, पूर्वाध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी, महामन्त्री धवल शमशेर राणा लगायतका नेता आयोग पुगेका हुन्। सुवेदीले आफ्नो पार्टीभित्र भएको अन्याय विरुद्ध आवाज उठाउन आयोग पुगेको बताएका छन्। उनले आफूहरूको यो कदम पार्टी विभाजनका लागि नभएको पनि प्रतिक्रिया दिएका छन्। सुवेदीले अहिले देखा परेको विवादले पार्टी नफुट्ने बताउँदै विधान विपरीत आफूलाई हटाइएकोमा आफ्नो असन्तुष्टि रहेको दावी गरे। सुवेदीले आफूलाई अनुशासन समिति अध्यक्षबाट हटाउने निर्णय केन्द्रीय समितिबाट नभई अध्यक्षबाट मात्रै भएको पनि उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता विद्युत प्राधिकरणको ऋण सम्बन्धी फाइल ऊर्जाबाट स्वीकृत भएको छ। यो पटक 5 अर्ब लिइने भएको छ। कुलमान घिसिङले छाडेपछि दर्शक महानुभावहरू ऊर्जा क्षेत्र देशमा ध्वस्त भएको आवाजहरू उठेका छन्। यसैबीच नेपाल विद्युत प्राधिकरणले यस आर्थिक वर्षमा 5 अर्ब मात्रै ऋण लिने भएको छ। प्राधिकरणले आर्थिक वर्ष 2081-82 नै 10 अर्ब ऋण लिन भुक्तानी गर्नुपर्ने ठाउँमा भुक्तानी गर्ने योजना भएको थियो, तर समय अभावले गर्दा यस आर्थिक वर्षमा 5 अर्ब मात्र ऋण लिन लागि बताइएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले 10 अर्ब ऋण लिने फाइल ऊर्जा मन्त्रालयबाट स्वीकृत भएर प्राधिकरण आएको र ऋण लिने प्रक्रिया अगाडि बढाइएको बताएका छन्। यसभन्दा अघि नै अर्थ मन्त्रालयले प्राधिकरणलाई ऋण लिन स्वीकृत दिएको थियो। शाक्यले नेपाल प्रेससँग भने ऊर्जा मन्त्रालयबाट 10 अर्ब ऋणका लागि स्वीकृत पत्र आएको छ। हामीले ऋणका लागि प्रक्रिया अगाडि बढाएका छौँ। सरकारको स्वामित्वमा रहेको बैङ्कहरूबाट यस आर्थिक वर्षमा 5 अर्ब ऋण लिएर भुक्तानी गर्नुपर्ने ठाउँमा भुक्तानी गर्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरण छाडेपछि ध्वस्त भएको भनेर धेरैले आवाज उठाएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता 3 वर्ष अघि नेपाल T20 लिस्टमा स्पट फिक्सिङमा मुछिएपछि प्रतिबन्धमा परेका मोहम्मद आदिल आलम अदालतबाट सफाई पाएसँगै राष्ट्रिय टिममा फर्किएका छन्। उक्त आरोपपछि पक्राउ परेका आलम अदालतको आदेशमा 3 लाख रुपियाँ धरोटी बुझाएर रिहाई भएका थिए। मुद्दामा अन्तिम फैसला नहुँदा आदिलले खेल्न पाएका थिएनन्। एक वर्षअघि जिल्ला अदालत काठमाडौँका न्यायाधीश कमल प्रसाद पोखरेलको इजलासले आरोपमा दाबी नपुगेको भन्दै आदिलसँगै स्पट फिक्सिङसँगको आरोप लागेका 5 जना खेलाडीहरूलाई सफाई दिएको थियो। सफाई पाएसँगै स्थानीय तथा घरेलु लिग खेल्दै आएका आलमले राष्ट्रिय टिममा कमब्याब गरेका छन्। क्यानले T20 विश्वकपको एसिया तथा पूर्वी एसिया प्यासिफिक छनौटका लागि आदिल सहित 32 जना क्रिकेटरलाई प्रारम्भिक प्रशिक्षणमा बोलाएको छ। क्यानले आइतबार आदिल सहितको नाम सार्वजनिक गर्दै प्रशिक्षण टोली घोषणा गरेको हो। प्रतिबन्ध फुकुवा भएपछि उनी पहिलो पटक प्रशिक्षण टोलीमा परेका हुन्। नेपालले यही अक्टोबरमा ओमनमा हुने T20 विश्वकप एसिया तथा पूर्वी एसिया सेफिक छनौटमा भाग लिनेछ। छनौट प्रतियोगिता अघि नेपालले अस्ट्रेलिया भ्रमण गर्नेछ भने वेस्ट इन्डिजसँग 3 खेल खेल्ने र T20I series पनि खेल्ने तालिका रहेको छ। दर्शकबिन, यसैबीच यता बालकृष्ण खाँड काङ्ग्रेस र नेकपा एमाले जिल्ला अध्यक्षको ओडामा राष्ट्रिय स्वतन्त्र पार्टीले शानदार तरिकाले जित निकालेको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धनलाई हराउँदै दुई दलका जिल्ला अध्यक्षहरूको ओडामा भएको टोल विकास संस्थानको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले बाजी मारेको छ। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड समेत ओडा पर्ने तिलोत्तमा नगरपालिका 8 को 4 नम्बर स्थित मिलन टोल विकास संस्थाको चुनावमा 4 जना पदाधिकारीमा राष्ट्रिय स्वतन्त्र पार्टीले क्लिन स्वीप गरेको छ। उक्त टोल नेकपा एमाले रूपन्देहीका अध्यक्ष यज्ञ गैरेको घर भएको टोल हो भने नेपाली काङ्ग्रेस रूपन्देही सभापति रामकृष्ण खाँडको घर भएको ओडा समेत जोडिएको टोल हो। 15 सदस्यीय कार्य समितिमा 4 पदाधिकारी सहित 4 सदस्य राष्ट्रिय स्वतन्त्र पार्टीले जितेको छ भने सदस्यहरूमा 3 जना एमाले राष्ट्रिय स्वतन्त्र पार्टीकै प्यानलबाट राप्रपाका 2 जना र 2 जना काङ्ग्रेसबाट निर्वाचित भएको बताइएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावमा निकै खतरनाक तरिकाले क्लिन स्वीप समेत गरेको बताइएको छ। दर्शक महानुभाव, यसैबीच यता काठमाडौँ महानगरपालिकाले 25 अर्ब 11 करोडको बजेट ल्याएको छ। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले नगरसभाको 17औं अधिवेशनको पहिलो बैठकमा आगामी आर्थिक वर्ष 2082-83 को लागि वार्षिक बजेट प्रस्तुत गरेकी छन्। उनले आगामी आर्थिक वर्ष 2082-83 को लागि रु 25 अर्ब 11 करोड 43 लाख 41 हजार रुपियाँ सञ्चित कोषमा व्ययभार पर्ने र 65 करोड रुपियाँ अन्य व्ययभार हुने गरी कुल रु 25 अर्ब 67 करोड 43 लाख 41 हजार रुपियाँको अनुमानित बजेट पेश गरेकी हुन्। महानगरपालिकाले आर्थिक वर्ष 2081-82 का लागि रु 24 खर्ब 90 करोड 63 लाख 25 हजार रुपियाँको बजेट पारित गरेको थियो। आगामी आर्थिक वर्षको लागि सञ्चित कोषमा 25 खर्ब 11 करोड 43 लाख 41 हजार रुपियाँ जम्मा हुने देखिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच अन्तत काठमाडौँ महानगरपालिकाले बजेट ल्याएको छ। असार 32 गते काठमाडौँ महानगरपालिकाले बजेट पारित गर्ने पनि घोषणा गरेको छ। बालेनले सामूहिक सहयोग माग्दा सुनिताले भने माफी मागेकी छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता भारतको बिहार राज्यमा हुने आसन्न विधानसभा निर्वाचन अघि मतदाता सूचीबारे गम्भीर खुलासा भएको छ। आयोगले आफ्नो सर्वेक्षणमा म्यानमार, बङ्गलादेश र नेपालका बासिन्दा पनि सूचीमा भएको दावी गरेको छ। भारतको निर्वाचन आयोगसँग सम्बन्धित स्रोतलाई उद्धृत गर्दै एनडीटीभीले यस्तो खुलासा गरेको हो। समाचारमा सर्वेक्षणले यी व्यक्तिहरूले आधार कार्ड, बसोबास प्रमाणपत्र र रासन कार्ड जस्ता सबै प्रकारका परिचय पत्र बनाएको पाइएको छ। निर्वाचन आयोगका स्रोतका अनुसार अगस्त 1 देखि अगस्त 30 सम्म त्यस्ता सबै व्यक्तिको छानबिन गरिनेछ। यदि अनुसन्धानमा यो सही पाएमा उनीहरूको नाम मतदाता सूचीमा समावेश गरिने छैन। बिहारमा आयोगको यो विशेष गहन समीक्षाको मुद्दामा केही दिनअघि सर्वोच्च अदालतमा पुगेको थियो। मुद्दाको सुनवाईपछि अदालतले निर्वाचन आयोगलाई ठूलो राहत दिएको बताइएको छ। दर्शक महानुभावहरू, नेपालीहरू कसरी पुगे भन्ने पनि दर्शक महानुभावहरू चासोको विषय बनेको छ। रसुवामा बाढीबारे गृहमन्त्रीले चीन नेपाली भूमिबाट 20 जना बेपत्ता, 11 जना चीनबाट हराएको खबर आएको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच इजरायल र दक्षिण कोरियामा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको हस्ताक्षर अभियान सञ्चालन भएको छ। यता जनताले सरकारबाट बाचा होइन जवाबदेहिता खोजेको नेकपा एमालेकै सांसद बरालले बताएकी छन्। दर्शक महानुभावहरू, मन्त्रीले घुस लेनदेन गरेको अडियो सार्वजनिक भएपछि पनि प्रधानमन्त्री केपी शर्मा ओली चुप रहेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले घुस डिल गरेको सम्बन्धी अडियो सार्वजनिक भए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले यसबारे एक्सन लिएका छैनन्, न त मन्त्री गुप्ताले नै सार्वजनिक रूपमा यसबारे बोलेका छन् वा आफ्नो बचाउ गरेका छन्। मन्त्री गुप्ताले घुस डिल गरेको भन्दै अख्तियारमा उजुरी परेको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमाले र काङ्ग्रेस राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा पनि नौजवान पार्टी भएको योगेश कुमार भट्टराईले बताएका छन्। नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले राजनीतिक दलहरू कहिले पनि पुरानो नहुने भन्दै एमाले र काङ्ग्रेस अहिले पनि नौजवान पार्टी भएको बताएका छन्। शनिबार भक्तपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उनले अहिले पुराना राजनीतिक दलहरू सकिएर पनि पुराना दलहरूको स्थान नयाँले लिन्छन् भन्ने भाष्य सिर्जना गरेको उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा लगायत नयाँ राजनीतिक दलहरू त्यसमा आशा गरेर बसिरहेको उनको भनाइरहेको हो। यहाँ पुराना दलहरू अब सिद्धिँदैछन्, पुराना दलहरूको स्थान नयाँ दलले लिँदैछन् भन्ने कतिपयका भाष्यहरू छन्। कविन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी महामन्त्री जीहरू त्यसमा आशा गरिरहनु भएको छ। पुराना दल कहिले सिद्धिएलान् र हामी त्यहाँ उभिउँला भनेर उहाँहरूको त्यो आशा भट्टराईको त्यो आशा छ। भट्टराईले भने दावी गरे मात्रै नयाँ नभइने भन्दै किन नयाँ राजनीतिक दल भन्ने कुरा प्रमाणित गर्न सक्नुपर्ने उनको भनाइरहेको छ। यसैबीच राजनीतिक दल कहिले पनि पाएको नहुने र कहिले नमर्ने भन्दै नेकपा एमाले हरेक क्रिटिकल क्षणमा आफूलाई सैद्धान्तिक राजनीतिक ढङ्गले रूपान्तरण गर्दै आएको समेत योगेश कुमार भट्टराईको दावी छ।
दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएको एक वर्ष पूरा भएको छ। राजनीतिक स्थिरता, संविधान संशोधन र सुशासनसहित नागरिकहरूलाई सेवा प्रवाहको प्रत्याभूति दिने बाचासहित नेपाली काङ्ग्रेसलाई साथमा लिएर ओली प्रधानमन्त्री बनेका थिए। संसदका दुई ठूला दलले 7 बुँदे सहमति गरेरै सरकार गठन गरेको एक वर्ष पूरा हुँदा पनि उनीहरूका प्रतिबद्धता भने पूरा भएका छैनन्। हुन त यति उति बेला गठबन्धन गर्ने सहमति गर्दा नेकपा माओवादी केन्द्रले पटक पटक धोका दिएको भन्दै धोका खाएकाहरू मिलेको भाष्य निर्माण गर्ने प्रयास गरिएको थियो। तर के त्यसरी बनेको सरकारले सुशासन र विकासमा साँचो काम गरेका छन् त? कस्तो रह्यो सरकारको एक वर्ष भन्ने प्रश्न पनि उठेको छ। सांसदको ठूलो दलले सरकारको नेतृत्व गर्ने र दोस्रो ठूलो दल विपक्षी बेन्चमा बसेर सरकारलाई खबरदारी गर्नुपर्ने सांसदीय मान्यता हो। तर त्यसलाई चुनौती दिँदै गत वर्ष असार 29 गते काङ्ग्रेसको सहयोगमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बने। काङ्ग्रेस र एमाले सरकार गठन गरेको सहमति गर्दा राजनीतिक स्थिरता कायम गर्ने, संविधान संशोधन गर्ने, आम नागरिकहरूलाई सुशासन सहितको सेवा प्रवाह गर्ने प्रतिबद्धता सहित 7 बुँदे सहमति गरेका थिए। तर दुई दल भने जस्तो काम गर्न सकिरहेका छैनन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले पनि यो गठबन्धनले भने जस्तो काम गर्न नसकेको बताएका छन्। काङ्ग्रेस र नेकपा एमाले गठबन्धन केही गर्न नसक्ने भनेर आफूहरूले त्यस बेला भनेको भाष्य पुष्टि भएको उनीहरूको तर्क छ। भ्रष्टाचार न्यूनीकरण हुनुको साटो नयाँ नयाँ प्रकरण बाहिरिएका छन्। ट्रान्सपेरेन्सी इन्टरनेसनलको आँकडामा भ्रष्टाचारको सूचाङ्कमा अघिल्लो वर्ष 35 अङ्क पाएको ले यो देश यो वर्ष 34 अङ्कमा झरेको छ। तर यसअघि वर्षमा भएका भ्रष्टाचार अनियमितताका प्रकरणमा मुद्दा दायर हुनुले भने सरकारलाई राहत दिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राजनीतिक व्यक्तिदेखि कर्मचारीहरूलाई समेत नीतिगत भ्रष्टाचारमा विशेष अदालतमा मुद्दा नै चलायो। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई पतञ्जलि आयुर्वेदिक गुठीको जग्गा प्रकरणमा नीतिगत भ्रष्टाचारमा अख्तियारले विशेष अदालतमा मुद्दा दायर भएको छ। 2046 सालपछिको परिवर्तनपछि पहिलोपटक प्रधानमन्त्री तहको व्यक्तिगतलाई भ्रष्टाचार मुद्दा लागेको हो। उहाँ 35 लाख धरोटीमा रिहाई भए तापनि नीतिगत निर्णय मार्फत नै उन्मुक्ति लिन खोज्नेहरूलाई यसले आङ्कुश समेत लगाइदिएको छ। समग्रमा हेर्दा दर्शक महानुभावहरू, ओली नेतृत्वको सरकारसँग सांसदमा झन्डै 2/3 बहुमत छ। काम गर्न कुनै अप्ठ्यारो छैन, तर मन्त्रीहरू नै नागरिकले चाहे जस्तो काम गर्न नसकेको बताइरहेका छन्।